बागलुङ कालिका यो शब्द सुन्दा हजुरको शिर निधार गाँठो पार्दै पक्कै कहीँ न कहीँ झुकेकै होला अनि हात निधारमा पक्कै पुगेकै होला। यति नभए पनि त्यहाँ पुग्न पाए भन्ने साई पक्कै भएको होला। तर कहिल्यै जान्न खोज्नु भएको छ त्यहाँ पूर्वको ढोका कहिले पनि किन खोलिँदैन, माघ र साउन महिनामा किन पूजा हुँदैन, यसको परिचय, इतिहास, धार्मिक महत्व, ऐतिहासिक तथा पौराणिक मान्यताहरू, पर्यटन प्रवर्धन, प्राकृतिक सौन्दर्य कसरी पुग्ने लगायत।
श्रद्धालु भक्तजन जति आउनुभएको छ उहाँले चाहिँ यहाँ भक्कलेको कामहरू अहिलेसम्म अब पुरै भएको छ भन्ने कुरा गर्नुहुन्छ होइन।
ल हामी बागलुङ
यो मन्दिर जुन एउटा श्रद्धा बोकेर भक्तजनहरू आउनुहुन्छ, यहाँबाट जाँदाखेरि धेरै हिसाबले खुसी भएर जाने एउटा मन्दिरको रूपमा।
बिदाईको नमस्कार, छुट्दाखेरिको नमस्कार।
पर्यटकीय केन्द्रको रूपमा पनि आफूले यसले विकास गर्ने सम्भावना हामीले देखेका छौँ।
मन्दिरमा आएपछि मन शान्त हुन्छ कि।
जङ्गलको बिचमा छ, यहाँ हो हल्ला यताउति डिस्टर्ब काहीँ केही पनि छैन। मन्दिरको लागि मात्र सेपरेटली बनेको जस्तो लाग्छ मलाई।
आउनुहोस् आजको सामग्रीको सुरुवात गरौँ परिचयबाट।